नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2642.40मा गएर क्लोज भएको छ, जुन चाहिँ 0.55 पोइन्टले चाहिँ अप भएको छ र पर्सेन्टेज वाइज चाहिँ 0.02% मात्रै बढेको छ। आज हेर्ने हो भने बजार लगभग लगभग थोरै हल्का बढाएको थियो 20-25 मिनट, त्यसपछि कन्टिन्युस डाउन मात्रै छ र लास्टको फेरि हेर्नुहुन्छ भने लगभग 2 बजेदेखि चाहिँ एक घन्टा चाहिँ बजार बढेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ आज एमइपिडिएल र इएनएल, एचआइडिसिएल, एसएलसिएफ र एनआरएन बढेको छ भने टप टर्नमा एनआरएन, सिएफसिएल, एसओएचएल, केकेएससी र एनजिपिएल रहेको छ। टप भोल्युममा केबिएल, केइएफ, सिएफसिएल, केकेएससी, एसओएचएल र टप ट्रान्जेक्सनमा चाहिँ एसजिएचएल, एसओएचएल, इसिएल, केएच र एनआरएन रहेको छ। आज टर्नओभर 3.5 अर्बको कारोबार आएको छ, जुन चाहिँ लगभग यही रेन्जमा सधैँ कारोबार आइरहेको छ। यो चाहिँ सामान्य जानकारी भयो र 103वटा स्टक मात्रै आज बढेको छ भने 165वटा घटेको छ र 9वटा चाहिँ अनचेन्ज छ है त। अब टेक्निकली बजारलाई के हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। आज हामीले बजार हेर्छौँ भने के छ त भन्दाखेरि अब एउटा डोजी जस्तो क्यान्डल बनेको छ, अर्को कसैले ह्यामर पनि भन्न सक्नु होला। डोजी जस्तो एउटा क्यान्डल बनेको छ। अब यसले चाहिँ के देखाइरहेछ, के सङ्केत गरिरहेछ त्यो कुरा बुझौँ। हामीले पहिले जे कुरा गरेको छौँ त्यही कुरामै अहिलेसम्म अडिग छ क्या, न बजार तल जान्छ न त्योभन्दा माथि जान्छ। सो यो एउटा लेभल हामीलाई चाहिँ राम्रो बाइङ जोन हुनसक्छ। सो बजार अहिले त्यही लेभलमै घुमिरहेको छ। सो यहीँ कतैबाट चाहिँ बजार फर्किने छाँटकाट देखाइरहेछ। सो यहीँबाट चाहिँ अब हाम्रो बढ्न सक्ने चान्सेस म्याक्सिमम् छ। सो यो टाइममा हामीले किन्न सक्ने ठाउँ चाहिँ छ। अब धेरै भइसक्यो बजार तल आइरहेको, अब चाहिँ बजार माथि जान सक्ने चान्सेस म्याक्सिमम् छ। र यसलाई चाहिँ अब हामीले आरएसआईबाट पनि चेक गरौँ। आरएसआईबाट चेक गर्छौँ भने आरएसआई लगभग लगभग 42 छ, एउटा तलैपट्टि देखिन्छ भने एमएसिडी के छ त? एमएसिडी हिजोभन्दा आज के देखिएको छ? एमएसिडी हेर्छौँ भने लगभग लगभग हिजो र आजको सेम छ, त्यस्तो खासै न त्यो लेभलको बढी बाइङ छ न बढी सेलिङ छ। तर अब यही कुरा चाहिँ हामी 1 आवरमा चेक गरौँ है त। 1 आवरमा चेक गर्छौँ भने के देखिन्छ त? 1 आवरमा हेर्छौँ भने हामीले के कुरा गरेका थियौँ भन्दाखेरि प्राइस चाहिँ तपाईँको कन्टिन्युस डाउन छ र आरएसआई चाहिँ अप गइरहेछ, योभन्दा तल आउनु मानिरहेको छ, योभन्दा तल भनेको लो चाहिँ माथि माथि सारिरहेको छ, यसमा चाहिँ लो तल तल छ, जसले गर्दाखेरि चाहिँ एउटा बुलिस डाइभर्जेन्स देखिरहेको छ। र त्यति मात्रै होइन, 1 आवरमा तपाईँ जब एमएसिडी चेक गर्नुहुन्छ, यो एकदम घट्दो, पहिलाभन्दा घट्दो सानो थियो, त्योभन्दा पनि सानो थियो र अहिले तपाईँको बढ्दो क्रममा छ हेर्नुहोस् त। र यो आजको पनि 4 आवर्समा हेर्नुहुन्छ भने 2 घन्टा बढेकै छ, एक घन्टा चाहिँ अलिकति सेलिङ चलाइरहेछ, लास्ट आवरमा चाहिँ फेरि बाइङ चलाएको छ। सो ओभरअल चाहिँ राम्रै पोजिटिभ मोमेन्टम छ। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि यो लेभलको चाहिँ हिस्टोग्रामको चाहिँ बढ्न सकेको छैन। जुन दिन हिस्टोग्रामको जब राम्रो बढ्न थाल्छ यसरी फेरि राम्रो एउटा हाइक हामीले हेर्न सक्छौँ। सो ओभरअल अब यहाँबाट प्रे गरौँ, जब कि साइडवेजमै तपाईँको हिस्टोग्राम बढिरहेको छ, यसको अर्थ चाहिँ अब माथि जान सक्ने चान्सेस धेरै छ। सो ओभरअल बजार राम्रै छ, कतै पनि नराम्रो छैन। अब बजार यो लेभलबाट बढ्ने म्याक्सिमम् चान्सेस छ र यो एउटा भनौँ न तुफानभन्दा अगाडिको शान्ति हो कि, त्यही हो, अलिकति थोरै त्यसपछि चाहिँ एउटा यस्तै यस्तै हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। सो अब चाहिँ त्यति मात्रै होइन, अब चाहिँ के गर्ने कसरी गर्ने त्यो कुराहरू अगाडि हामी हेर्छौँ। र अहिलेलाई चाहिँ यति मात्रै के बुझ्नुहोस् भन्दाखेरि यो लेभल चाहिँ हामीलाई चाहिँ बाइङ लेभल हो। अब पहिलेदेखि नै मैले भने जति तल आउँछ that's a buying level र यो लेभलमा चाहिँ आएको बेलामा बरु सक्ने थप्ने बेच्ने काम चाहिँ नगर्नुहोस्। अलिअलि त्यति हेर्नुहुन्छ भने त्यति फ्लक्चुएसन पनि छैन कि स्टक 2% आज बढ्छ भोलि 2% तल झर्छ, त्यो लेभलको फ्लक्चुएसन देखिरहेको छैन। अब हामीले एकुमुलेसन डिस्ट्रिब्युसन एकचोटि चेक गरौँ र त्योभन्दा अगाडि चाहिँ पहिला ब्रोकर ब्रेकडाउन, कसले किन्यो कसले बेच्यो। अब 58 43 करोड बाई 38 सेल, आज फेरि बाई बढी छ सेल कम छ। 58को चाहिँ एक दिन बाई बढी एक दिन सेल बढी एक दिन बाई बढी त्यसै चलिरहेछ। 57 16को सेल, 45 सेममा बाई सेल छ, 42को बाई बढी छ, 34को सेल बढी छ, 49को सेल बढी छ। ओभरअलमा हेर्ने भने आज सेल अलिक बढी छ तर बाइङ 58को चाहिँ राम्रो देखिरहेको छ। सो ओभरअल ठिकै छ र सेल पनि त्यति खासै डिफ्रेन्स छैन है त। सो ओभरअल ठिकै छ बजार। र यो कुरालाई चाहिँ हामी एकुमुलेसन डिस्ट्रिब्युसन चेक गरौँ, कसले किन्यो कसले बेच्यो। सो आज हेर्ने भने सबभन्दा बढी एकेजेएसएल 58ले बाई गरेको रहेछ, रेडी 17ले फालेको रहेछ, एनआरएन 83ले फालेको छ, एचआइडिसिएल 57ले फालेको छ, एचपिपिएल 34, सिएफसिएल 63, शिवम 57, सानिमा 17, एसओएचएल 97, एनजिपिएल 58 र एकेजेएसएल 62ले फालेको छ भने बाइङ केकेसी 46, एनजिपिएल 33, एसओएचएल 45, एनआरएन 71, यिनीहरू सबैको चाहिँ एनआरएन 58, यिनीहरू चाहिँ एसओएचएल, एनआरएन, एचआइडिसी यिनीहरू सबै बाइङ देखिन्छ है त।
यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला, साथै हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र मैले यो भिडियो बनाएको छु, यो हेर्नु होला सबैजनाले। यो लकिङ चाहिँ म्युचुअल फन्डको खुलिसकेपछि के हुन्छ, के चाहिँ हुनसक्छ स्टकहरूको लागि, मान्छे धेरै प्यानिक हुनुहुन्छ अहिले, के हुनसक्छ, आरएसएमएल के हुनसक्छ, सबै कुरा मैले यसमा भनेको छु। सो यो भिडियो एकचोटि हेर्नु होला, तपाईँलाई धेरै कुरा थाहा हुन्छ है त। र त्योभन्दा अगाडि फेरि तपाईँहरूसँग चाहिँ मेरो अर्को च्यानलको बारेमा मैले कुरा गरेँ है त, अमित जान फिल्टर भन्ने च्यानल छ। प्लिज यसलाई पनि तपाईँहरू यसलाई जसरी ग्रो गरिराख्नु भएको छ यसलाई पनि ग्रो गरिदिनुहोस्। 105 सब्सक्राइबर छ। यसमा पनि हामीले हरेक दिनको हामीले अब हरेक बिहिबार बिहिबार पोडकास्ट आउँदैछ र स्टार्टिङमा अब हामीले जो जो कन्टेन्ट क्रिएटर्स हुन्छ उहाँलाई बोलाएको छौँ। सो हामीले लगभग लगभग 8-9 वटा चाहिँ पोडकास्ट चाहिँ सुट गरिसकेको छौँ। एक एक हरेक बिहिबार बिहिबार चाहिँ एउटा आउँछ। सो भोलि बिहिबार एउटा आउनेवाला छ। सो सब्सक्राइब गर्नु होला र यहाँ पनि जति त्यहाँ माया देखाउनुहुन्छ यहाँ पनि माया देखाउनुहुन्छ है त। सो अब फेरि हामी ब्याक टु हाम्रो इन्भेस्टमेन्ट गुरुमै गयो है त। फेरि हामी इन्भेस्टमेन्ट गुरुमै गयो। अब यहाँबाट चाहिँ हामीले कमेन्ट्सहरू पनि लिने गरेका छौँ। सो कमेन्ट्सहरू हेरौँ के छ तपाईँहरूको कमेन्ट्स र त्यही कमेन्ट्स अनुसार चाहिँ हामीले रिप्लाई दिन्छौँ है त। र तपाईँलाई के कुरा जान्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र हिजो आजमा त्यस्तो खासै केही चाहिँ छैन, कमेन्ट्सहरू सर पढाउन के के छ है त। पिपिएल राम्रो एनालिसिस सर भनेर राम्ररी एनालिसिस भन्नुभएको छ। पिपिएल राम्रो छ, 46 नम्बरको राम्रो बाइङ भएको छ स्टक हो। तपाईँले राख्नुभयो भने अलिकति 1-1.5 महिना कुर्नु भने राम्रो रिटर्न छ है त। PPL is good. Sir सबैको एनालिसिस हेरेर त तपाईँको बेस्ट लाग्छ। तपाईँ thank you and please continue helping some small trader like us, really appreciated, thank you so much है। अभियसली म सधैँ यस्तै नै रहन्छु र सकेसम्म चाहिँ योभन्दा पनि बेटर गर्न खोज्छु र सकेसम्म तपाईँहरूलाई पनि अझै जति सक्दो हुन्छ हेल्प गरेर चाहिँ लिएर आउन खोज्छु, जति सकिन्छ त्यति है त तपाईँहरूलाई हेल्प गर्नु। सिटी होटलको डिटेल एनालिसिस गरिदिनु। सिटी होटल चाहिँ यस्तो छ क्या, एउटाबाट 48 44बाट चाहिँ सेलिङ छ कि 48बाट सेलिङ छ है, अनि एउटाबाट चाहिँ बाइङ छ 58। यहाँ हेर्नुहुन्छ भने सिटीको चाहिँ ओभरअल हेरौँ है त, 1 इयरको सिटीको दुइटैको म तपाईँलाई देखाउँछु पहिला, एन्ड then त्यसपछि हामी टेक्निकली जाउँला है त। यहाँ हेर्नुहुन्छ भने 58को तपाईँको 49को बाई छ र 44को 1 अर्बको छ। सो सेलिङ बढी छ पहिलो कुरा है, बाइङ चाहिँ थोरै छ। र अब हामी टेक्निकली जाउँ यसो सिटी अब यस्तो छ, यहाँ आउनुहुन्छ भने यहाँबाट तपाईँको सेलिङ बढी एक वर्षमा राम्रो सेलिङ देखिएको छ। अब अलिअलि चाहिँ बाइङ छ। अब यस्तो तपाईँसँग यो स्टक छ भने चाहिँ म भन्छु यसलाई सेलिङ नगर्नुहोस्, तपाईँ होल्ड गर्न मिल्छ। तर नयाँ बाइङको लागि योभन्दा अर्को स्टक हेर्दा बेटर हुन्छ, किनभने कन्टिन्युस तपाईँको 44बाट सेलिङ छ भने भोलिको दिन अझ यो तल आउन सक्ने चान्सेस हुनसक्छ त्यो। सो स्टप लस भनेको चाहिँ तपाईँले 335 बिलो चाहिँ स्टप लस राखेर चाहिँ तपाईँले बाई गर्न मन छ भने गर्दा हुन्छ। तर म चाहिँ तपाईँलाई बाई गर्नलाई चाहिँ यो सल्लाह दिँदिनँ है। बिएफसी बारे भनिदिनु, बिएफसी राम्रो छ है, गुड छ, बिएफसी is good, तपाईँको राम्रो छ, nice, thank you, okay okay. NGPL पनि राम्रो छ, अलिकति तल आएकोलाई बाइक, किन भन्दा अहिले हाइड्रो पावर बढ्न बाँकी छ, बढाए बेलामा सबै बढ्छ। सर शिवम एसएचएल र इबिएल जिबिएल साहस बाई गर्न भनेको कस्तो छ? शिवम ठिकै छ, एसएचएल पनि राम्रै छ, इबिएल पनि राम्रो छ, जिबिएल पनि राम्रो छ। साहस अलिकति यस्तो छ, एउटा डिस्ट्रिब्युसन छ, अब फन्डामेन्टली स्ट्रङ भएको कारणले चाहिँ साहस ठिकै हो, नराम्रो चाहिँ होइन, हाइड्रो बढाउने त्यो पनि बढ्छ। तर हेर्नु न अर्को कुनै स्टक हेर्दा हुन्छ है त। सकेसम्म चाहिँ बाइङ गर्न त ठिकै छ, लो क्याप कम्पनीजहरूलाई बढी हेर्नुहुन्छ कि लो क्याप अर जुन चाहिँ तपाईँको टप टर्नओभर भल्युम आइरहेछ र बाइङ राम्रो भइरहेछ त्यसलाई स्टक हेर्नु है। अपीको पनि एकचोटि हेरिदिनु, ब्रोकर होल्डिङ राम्रै देखिएको थियो, राम्रो छ, अपीको राम्रो छ, 44वटा चाहिँ राम्रो होल्डिङ छ है। आज अहिले 44ले के गरेछ त, आज अपी चेक गरौँ त, 44ले फालेको छ 2 दिनमा, अहिले 44ले फालिरहेछ। सो हेर्नु डेली 44ले फालेको छ, 2 हप्तामा पनि 44। अहिले यो हेर्नुहुन्छ भने एक महिनामा यसले राम्रो फालिसकेको छ, 3 महिनामा हेर्नुहुन्छ भने लगभग 14 करोड जतिको फालेको, 6 महिनामा छैन है। सो 3 महिनादेखि फालेको 14 करोड जतिको फालिसकेको छ। सो यिनीहरूको एकुमुलेसन राम्रो छ, अहिले एक लेभल माथि गएको बेलामा गइहाल्छ। अहिले नयाँ बाइकको लागि अपीभन्दा कुनै अर्को हेर्नुहोस्, बरु अरू अरू चाहिँ जुन बाइङ भइरहेछ त्यो स्टकहरू हेर्न सक्नुहुन्छ। तर तपाईँको होल्डिङ राम्रो भएको कारणले चाहिँ होल्ड गर्दा हुन्छ तपाईँको, किनभने एकचोटि अलिकति माथि जान्छ नै र भएको स्टकमा लाग्छ अपी 400सम्म त आरामले लिएर जानै पर्छ बेच्नलाई माथि नै। हजुरको एनालिसिस राम्रो लाग्छ, एउटा हेरिदिनु न, HFIN 69 by गरेको के होला? HFIN ठिक छ है, त्यस्तो आत्तिनु पर्दैन, HFIN राम्रो छ, तल आएको छ भने तपाईँले एभरेज गर्नुहोस्, राम्रो छ स्टक। सर कुन कुन स्टक बाई गर्दा राम्रो हुन्छ हजुरको विषयमा दुईवटा भनिदिनु, टप टर्नओभर टप भल्युमको हेर्नु न, तीमध्येको न्यादीको भनिदिनु न प्लिज सर, हजुरको भिडियो हेर्छु राम्रो लाग्छ सर, ब्रोकर होल्डिङ के छ त, 1000 किता 450 बाई छ भनिदिनु। न्यादी एकचोटि हेरौँ है त, तपाईँको न्यादीको चाहिँ ठिक छ न्यादी, यसको ओबिबी चेक गर्नु त राम्रो छ, अलिकति थोरै डिस्ट्रिब्युसन चाहिँ भइरहेको छ। अलि यो बिचमा हेर्नुहुन्छ भने फेरि यो फुल्ली एकुमुलेसन चाहिँ यहाँ यो लेभलमा चाहिँ अलिकति थोरै डिस्ट्रिब्युसन, अहिले मान्छेहरू प्यानिक भएर थोरै डिस्ट्रिब्युसन चाहिँ गरेको, यो बेलामा चाहिँ एकुमुलेसन भइरहेको स्टक हो है। धेरै तल चाहिँ छैन, सो त्यही भएर छ भने अब इनकेस तल आउँछ, यो साइडमा गइसकेको छ, इनकेस यो 450तिर आउँछ भने, सरी 350तिर आउँछ भने तैँले बरु यसलाई फेरि रिएभरेज गर्न मिल्छ है। सो आत्तिनु पर्दैन, राम्रै छ। इसिएल 5175को छ सेल टार्गेटमा, के भन्नुभयो? इसिएल 5175 छ सेल टार्गेट, तपाईँसँग 5000 किता छ, 5175 किता छ इसिएल, सरी 5175 किता छ कि के भन्नुभयो? इसिएल अलिकति कुर्नुहोस् न, अलिकति यसमा थोरै किता छ, 1500 छ, वेट गर्दा हुन्छ है, वेट गर्दा हुन्छ। बरु स्टप लस भनेको चाहिँ म त 1300 बिलो गयो भने चाहिँ स्टप लस गर्दा हुन्छ, नभए चाहिँ 2000 माथि नै सेल टार्गेट राख्दा हुन्छ। सास अनि मेनको एनालिसिस गरिदिनु, दुइटै अब मैले भने दुइटै त्यति खासै राम्रो छैन, ठिकै छ, दुइटैमा अलिअलि सेलिङ चाहिँ चलिरहेको छ है। सिएचएल र मेनको हेरिदिनु न, बाई मेन 614 र सिएचएल 511 दुइटै ठिक छ भने अहिले यस्तो छ, सेलिङ चाहिँ चलिरहेको छ, मैले भनिहालेँ। अहिलेलाई कुनै पनि यो टाइममा तपाईँ लसमा बेच्ने काम चाहिँ गर्दै नगर्नुहोस् है। लसमा बेच्ने काम चाहिँ तपाईँले किनिसक्नु भएको छ, लसमा बेच्ने काम नगर्नुहोस्। बाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले बाई एभरेज गर्न मिल्यो, तर नयाँ बाईको लागि यी स्टक हुँदैन। यस्तो हेर्नु मैले भनिरहेको छु, top turnover, top volume, top ट्रान्जेक्सनको स्टक्सहरू हेर्नुहोस्, त्यसमा पनि कुन बाई भएर एकुमुलेसन छ नि त, हेर्न मिल्छ नि त। ओबिबी चेक गर्नुहोस् न माथि कसको छ, त्यो स्टक उठाउनु न। यो स्टकहरू भनेको छ होल्ड गर्न मिल्ने स्टकहरू हो, किनभने थोरै भए पनि बढ्छ। अहिले चाहिँ अब स्टप लस गरेर तपाईँलाई आफूलाई रिग्रेट मात्रै हुन्छ, अहिले स्टप लस नगर्नुहोस् है। हजुरको भिडियो धेरै राम्रो लाग्छ, रेगुलर हेर्छु, thank you so much है। एसएमएचएल बाई गर्दा हुन्छ, हुन्छ, किनभने 44को राम्रो बाइङ छ है। एसएपिडिएल 970को व्याक छ, के गर्ने होला, लास्ट प्यानिक गराइसक्यो। एसएपिडिबिएल 970को छ है, अस्तिसम्म त राम्रो बाइङ गरेको स्टक हो है यो स्टक, एक दिन चाहिँ राम्रो फालियो। 719 छ, ए सेलिङ चाहिँ अलिकति घटेको छ, एकचोटि चेक गरौँ त यसको एकुमुलेसन। आज एसएपिडिबिएल के गरेको छ त? 42 बाइङ, आज 46ले 11 लाख धेरै त किन रहेन रहेछ। दुई दिनमा के छ त? 28ले बाइङ गरेछ, 46ले 82को। सो यसको 6 महिनाको बाइङ कति छ त? 46 8 करोड 7 करोडको छ। अस्ति एकै दिनमा राम्रो फालिदिएको थियो। 881 छ होइन, 554। सो यहाँ हेर्नुहुन्छ भने लगभग 850, 880, लगभग 900सम्म त लानुपर्ने हो यो स्टकलाई है। सो 900 माथि गएको बेलामा फालिदिनु न है, 900 माथि गएको बेलामा अब थोरै लसै बुक गर्दा पनि हुन्छ यसमा, किनभने एकै दिनमा यस्तो छ, अब धेरै छैन, 5-7 करोड 5-7 करोडको छ, 14-15 को छ, एकै दिनमा फालिदियो भने सकिहाल्यो। सिएफसिएललाई के गर्ने भने होल्डै गर्ने, सिएफसिएल त राम्रो छ स्टक है। अपी र जोशी सेल भनिदिनु न, अपी 400 माथि है, अपी चाहिँ 400 माथि नै हो। र जोशी चाहिँ, जोशी पनि अहिले त जोशीलाई के छ त्यो चाहिँ, जोशीको त्यस्तो खासै चाहिँ छैन, यस यदि बढाउने सेलिङ राम्रो भइरहेछ है। अहिले कुर्नु छ 350सम्मलाई कुर्दा हुन्छ है, अहिले चाहिँ बेच्ने त होइन। 350 फाइनेन्सले बटम लगाइसक्यो, यस फाइनेन्स राम्रो छ है, फाइनेन्स सेक्टर त्यही भएर लो क्याप भनिरहेको छु मैले। धेरै धर्केले काम गर्दैन, किनकि अहिले एसिया नै आर्थिक मन्दीमा छ sir, only hold your good stocks. यस्तो छ, धर्केले काम गर्दैन भन्ने कुरा चाहिँ यस्तो के, what is धर्के भन्ने कुरा हो क्या। जहिले पनि यो कुरालाई याद राख्नु होला, कस्तो हुन्छ भन्दाखेरि बजारमा मोमेन्टम आइसकेपछि चाहिँ कस्तो हुन्छ भने बजार बढ्छ, बजार कहिले पनि ठाडो उकालो चढ्दैन होइन, ठाडो सिधै झर्दैन। उसको काम भनेको बढ्ने घट्ने बढ्ने घट्ने, बढ्दाखेरि धेरै बढ्छ थोरै घट्छ, घट्दाखेरि धेरै घट्छ थोरै बढ्छ, त्यति मात्रै हो। सो हाम्रो नेपालमा नि एउटा कुरा जहिले पनि याद राख्नु होला है, जहिले पनि यो कुरा याद राख्नु होला, हाम्रोमा एफडिआईहरू छैन भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, एफएफआईहरू छैन होइन, फाइनेन्सियल इन्स्टिट्युसन बाहिरको इन्स्टिट्युसनल इन्भेस्टर्सहरू छैन क्या, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको कुराले गर्दा नेपालमा त्यो लेभलको असर पर्दैन। मान्छे यहाँ प्यानिक भएर चाहिँ फाल्न सक्ला, त्यो छुट्टै कुरा हो, तर बाहिर आर्थिक मन्दी आएर चाहिँ नेपालमा आर्थिक मन्दी तपाईँको त्यो होला भन्ने चाहिँ तपाईँले नसोच्दा हुन्छ, किनभने बाहिरको इन्भेस्टमेन्ट भए पनि निकाल्छ नि त। यहीँको मान्छेको यहीँको मान्छे भने त तपाईँको सानो इकोनोमी मान्छेलाई हो हल्लामा बढाइदिन्छ। सो त्यही भएर बाहिर घटिरहेको बेला पनि यहाँ बढेको हिस्ट्री छ है। सो त्यही भएर त्यो फरक पर्दैन। अहिलेलाई तपाईँले अब होल्ड is a good stock भनेको कस्तो फन्डामेन्टली राम्रो भन्नुहुन्छ कि हुन्छ, होइन। सो अहिलेलाई म फन्डामेन्टली राम्रो होस् नहोस्, जुनमा सेलिङ भइरहेछ नि त्यो स्टक होल्ड गर्ने हो है। अहिले चाहिँ मैले होल्डै भनेको छु। सो यो धर्का सर्का भनेको मजा आएन क्या सर, यो लाइनिङहरू होइन। अभियसली सबैको एनालिसिस हो, कसैले फन्डामेन्टल हेरेर एनालिसिस गर्नुहुन्छ, कसैले टेक्निकल हेरेर गर्नुहुन्छ, एन्ड then यो युज चाहिँ गर्नु हुँदैन है यो कसैको लागि पनि है। सिक्लेसको बारेमा के कस्तो छ, कतिमा बाई र सेल गर्ने होला? सिक्लेस राम्रो रेट छ नि, सिक्लेस त राम्रो रेट हो, यो रेट त कति राम्रो छ नि रेट त है। तर 687 माथि नै, 680 त आरामले है सेलिङ टार्गेट। केएचपिएल ठिक छ, राम्रो छ केएचपिएल है। टिबिसिएल, पिआइसिएल एन्ड बन्दीपुरको भनिदिनुहोस् न, तिनटै राम्रो स्टक छ। इसिएलको बाई जोन अलिक तल आएपछि हेर्नु न है, थोरै तल आउँछ नि अहिलेको प्राइसभन्दा। अहिलेलाई चाहिँ इसिएल नबाई गर्नुहोस् है, थोरै तल आयो भने चाहिँ बाई गर्नु होला। 1300को रेन्जमा आयो भने चाहिँ ठिक छ, यो रेन्जमा आयो भने अराउन्ड 1400को रेन्जमा आयो भने चाहिँ बाई ठिक छ है। तर डिएचएल बाई गर्दा हुन्छ, डिएचएल हुन्छ। कुन कुन बाई गर्नलाई एसजिएचएल र एकेएचएल, केबिएसएच, रावा। एसजिएचएल is also good है, सानीगढ। तपाईँ केबिएसएच भन्दा रावा पनि, रावा is good है केबिएसएच भन्दा, दुइटै गुड सबै मलाई त राम्रै लागिरहेको छ सबै। अहिले यस्तो लो लाग्दो स्टक्सहरू छन् सबै, तपाईँको यति सस्तो सस्तोमा पाइरहेछ कि अहिले तपाईँहरू जति सक्नुहुन्छ उठाउने हो कि, यति तल झरेको छ अहिले, डराउने कामै नगर्नुहोस्, किन्ने आरामले बस्ने टाइम हो यो। एमएफआइएलको रिपोर्ट आउन लाग्छ सर, सर इपिएस 35को बुम बुम हुनेवाला छ भन्छन्। यो थाहा छैन है मलाई, त्यो हुनेवाला छ होला थाहा छैन मलाई सर। एमएफआइएलमा 95को सेलिङ चलिरहेको छ, सो थोरै तल आउन सक्ला है त। तर अब अभियसली राम्रो छ कम्पनी, त्यसले गर्दाखेरि भोलिको दिन अभियसली बढ्ने त चान्सेस छँदैछ। एसजिएचसी र सोनापुर बाई गर्दा हुन्छ, हुन्छ। सोनापुर मिनरल्स भन्दा पनि एसजिएचसी ठिक छ, सोनापुर नहेर्नुहोस्, त्यसमा त्यस्तो खासै बाइङ छैन कि, अलि बाइङ छैन सोनापुरमा, एसजिएचसीबाट ठिक छ। मातृ लघु वित्त 975मा छ, के गरिदिने? मातृ लघु वित्त मातृ ठिक छ, अहिले त राख्दा हुन्छ, तपाईँको त्यस्तो खासै डिस्ट्रिब्युसन अलिअलि छ। अब अहिले माइक्रो फाइनेन्स चाहिँ राम्रो देखिरहेको छ, सो त्यही भएर धेरै आत्तिनु पर्दैन है। 800 छ, कारोबार पनि एकदमै कम त छ, कारोबार कति नै छ र, धेरै छ नि, 280 कहाँ छ फाल्ने, यो स्टक हुँदैन, नफाल्ने। अब बरु एभरेज गर्नु चाहिँ। बिएचएल र सिन्धु, निफ्रा, आइएलआई कस्तो छ भनिदिनुहोस् न सर। बिएचएल ठिक छ, सिन्धु चाहिँ अलिकति यस्तो छ, ठिकै हो। निफ्रा चाहिँ अलिकति धेरै किता भएको छ, एनआइसिएसआर त्यति खासै राम्रो छैन, आइएलआई ठिकै छ है। सो यसो छ, बिएचएल चाहिँ राम्रो छ, 44लाई बाइङ गरेको छ, सिन्धु पनि राम्रो छ, एक लेभलको एकुमुलेसन चलेको स्टक हो, भोलिको दिनमा बढाइहाल्यो भने बढिहाल्छ। तपाईँको यस्तो छ, धेरै लस छैन भने यी तिनवटालाई सिफ्ट गरेर बरु यसलाई एभरेजिङ गर्नुहोस्, यदि तपाईँले त्यो गर्दा हुन्छ, या यी तिनवटालाई बेचेर तपाईँले कुनै लो क्यापमा इन्भेस्ट गर्दा बेटर हुन्छ। युएलएससी बाई गर्दा हुन्छ, हुँदैन। एसकेएचएल, आरएलएचएल, आरएल स्नो र सोपान कस्टिक कतिमा बाई गर्न मिल्छ? एसकेएचएल ठिकै छ, अहिलेको रेटहरू ठिकै छ, तल अलिअलि आओस् होइन, अब अहिलेको रेटहरू ठिक छ, जुन जुन रेट छ अब अहिलेको रेटभन्दा 10-20 रुपियाँ तल आउँछ नि, लिँदा हुन्छ। स्टकको एनपिएल भनेको के हो? Thank you for सबै। एनपिएल भनेको नन पर्फर्मिङ लोन हुन्छ क्या, जुन तपाईँको चाहिँ बिएफआइजहरूको हुन्छ, जसरी कसैले चाहिँ तपाईँको ऋण तिरेको हुँदैन त्यसलाई चाहिँ नन पर्फर्मिङ लोनमा लिएर जान्छ, त्यसलाई चाहिँ ब्याड डेट्सहरू भन्छ। सो त्यो तपाईँको धेरै बढ्यो भने चाहिँ पैसा नउठ्न सक्ने चान्सेस धेरै हुन्छ, जसले गर्दाखेरि भोलिको दिनमा कम्पनीमा चाहिँ के हुन्छ, लसेस हुन्छ नि त, प्रफिट कम हुन्छ। सो कम्पनीको प्रफिट कम भयो भने त सेयर प्राइस डाउन हुन सक्ने चान्सेस हुन्छ, जसको एनपिएल बढी हुन्छ त्यो स्टकलाई त्यति खासै राम्रो मानिँदैन। यो चाहिँ तपाईँले बिएफआइजहरूको ब्याङ्किङहरू फाइनेन्सहरू हेर्न मिल्छ। सर एसएसएल र बिएचएलमा कुन राम्रो हुन्छ? Selling target, thank you. SSHL र बिएचएलमा अब यो दुइटैमा चाहिँ मलाई दुइटै राम्रै हो। बिएचएल पनि तपाईँको मलाई नराम्रो लागेको स्टक हो चाहिँ होइन, 44को राम्रो बाइङ छ। सो यो लेभलमा आयो भने 200को लेभलमा आउँछ भने त ठिकै छ बाइङको लागि, र 250-60को सेल ठिक छ। एसएसएचएल पनि राम्रै छ, यो लेभलमा आयो भने ठिकै छ, 190को रेन्जमा आयो भने ठिक छ बाइङको लागि। र यो 244 है। दसैँमा तन्न खसीको मासु खान अहिले कुन स्टक किन्नु पर्ला त सर? लो क्याप कम्पनीजहरू हेर्नु न है। सर नमस्कार, पी र रेसियो र इपिएस माइनस भएको स्टक बाई गर्दा कतिको रिस्की हुन्छ? केही रिस्की हुँदैन है, केही रिस्की हुँदैन। मेन हेर्नुपर्ने भनेको त्यसमा तपाईँको कुनै चाहिँ राम्रो एकुमुलेसन भएको स्टक छ भने माइनस युआरबिएल तपाईँको पहिला के थियो त? माइनसमै थियो। एनएफएस पहिला माइनसमै थियो, बढ्यो कि बढेन? एनबिबिसी माइनसमै भएको स्टकको दुइटै, तर हेर्नुहोस् त 200को स्टकलाई 2000 पुऱ्याइदियो नि। हो, अब हेर्नु चाहिँ के पर्ने, अहिले बाइङ भइरहेछ कि छैन, अहिले प्लेयर एन्ट्री भइरहेछ कि छैन। यदि अपरेटर छ भने त्यो स्टक राम्रो जान्छ। सो एनबिबिसी कसैले बाइङ गरिरहेछ भने that's good, फरक पर्दैन हामी, किनभने तपाईँले 15-20 वर्ष राख्नु पऱ्यो भने चाहिँ म नाइ भन्थेँ, किनेर 2-4 महिनामा बेच्नुपर्छ भने त्यति खासै फरक पर्दैन। बुक भ्यालु चाहिँ हेर्नु है, बुक भ्यालु चाहिँ म भन्छु यदि 70 बिलो छ भने सकेसम्म त्यस्ता स्टकमा एन्ट्री नगर्ने बुक भ्यालु चाहिँ। युएलएसी कस्तो हुन्छ बाई गर्दा नगर्नुहोस् भन्छु म यो चाहिँ है। आरबिसिएल के गर्ने सर, नाफा दिँदैन, अब बरु म त भन्छु सिफ्ट गर्दा हुन्छ है। अब राम्रो कम्पनी हो, अब लङ टाइम त 15-20 वर्ष राख्ने भन्दा ठिकै हो, तर अहिले सर्ट टर्ममा बेचेर अर्कोमा लगाउँदा हुन्छ। एसबिएलको मेरो लगानीमा डिपिएस 11 छ सर, चुकुलमा 26 छ, यसको ग्याप कस्तो डाटाको मजाक बनाएर राख्दैछ, क्यालकुलेट नै गर्न भन्ने गर्नु पऱ्यो गुरु। अब यस्तो छ सर, यसमा चाहिँ यो त साह्रै उँधो रहेछ त, डिबिएस त एउटा 11 छ, चुकुलको 26 छ, एनएमएसमा त्यति धेरै ग्याप देखियो त। अब एकचोटि चाहिँ हामी स्मार्ट वेल्थ प्रोडक्ट चेक गरौँ त, के छ त स्मार्ट वेल्थ प्रोको। एकचोटि स्मार्ट वेल्थ प्रोमा जाउँ, एकचोटि हेरौँ त यहाँ के देखिरहेछ त है। एसबिएल सिद्धार्थ ब्याङ्कको यसको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस कति छ, 9 छ यसको त, यसको 9.32 छ। त्यसमा कति थियो, 11 छ, 26 छ भने चाहिँ यो लगभग मेरो लगानीको नजिक नजिक रहेछ भने चाहिँ यो मान्दा हुन्छ। अब के गर्ने, यस्तै छ। अब तपाईँले चाहिँ क्यालकुलेट नै गरेर भनिदिनु अलिकति टाइम लाग्ला यसमा चाहिँ सबै, अर्को बरु भिडियोमा यसो मिलाएर म एउटा हेरौँला होइन। सो मैले भनिहालेँ, अब यहाँ चाहिँ कस्तो छ भने पुरै डेटाको ब्यान्डै बजाइरहेको छ तपाईँले भने जस्तै, अब मजाकै बनाएर राख्दैछ। अब के भन्ने त, अब एउटामा 9 छ, एउटा 11 26 छ, कसको विश्वास गर्ने, सबैको उस्तै छ स्थिति है। ठिकै छ, हामीलाई त्यस्तो खासै इम्पोर्टेन्ट पनि छैन, त्यसलाई त्यति खासै स्ट्रेस लिनु पनि पर्दैन। एसबिएल कसैको राम्रो बाइङ छ भने ओबिबी हेर्नुहोस् माथि छ भने त्यो स्टक राम्रो गर्छ, केही फरक पर्दैन क्या। सिम्पल एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यदि स्टकमा कुनै अपरेटर छ भने त्यो स्टकको फन्डामेन्टल सुधार्ने काम उनीहरूको हो क्या, जसरी नै सुधारिदिन्छ। सिम्पल एउटा लजिक दिन्छु है तपाईँलाई। एनआरएन कुन राम्रो कम्पनी थियो, डिभिडेन्ड हिस्ट्री हेर्नु त कहिले राम्रो दिएको, त्यसपालि 40% डिभिडेन्ड दियो, किन दियो त, कुरा बुझ्नुहोस् है। त्यही भएर त्यो कुरालाई हेर्नु होला। अब यहाँ ब्यान्ड त्यस्तै बजाएको छ सबैको है त। सर माइक्रोको लगभग 3 वर्ष भइसक्यो सुतेर बसेको छ, एनपिएल हाई छ, नेपाल राष्ट्र ब्याङ्कको क्याप छ, के गर्ने होला? माइक्रो चाहिँ अहिले यसको दिन आउँदैन, मैले भनिहालेँ 3200 पछिको चाहिँ राम्रो दिन आउँछ यसको, 3200 क्रस भयो भने। एकेपिएल एकुमुलेट हो कि डिस्ट्रिब्युसन भइरहेको छ हेरिदिनु न, बाई पोइन्ट कतिमा एकेपिएल हेर्नुहुन्छ भने हल्का चाहिँ त्यस्तो खासै एकुमुलेसन चाहिँ छैन है, त्यस्तो एकुमुलेसन छैन। एकेपिएल अब बाई रेन्ज अब एकुमुलेसन चाहिँ भएको छैन, त्यही भएर तपाईँ 250 छ अहिले, 240तिर किन्दा चाहिँ बेटरै हुन्छ। अब बेच्ने भनेको 300 माथि हो। कुनै पनि कम्पनीको प्रमोटर लकिङ पिरियड र म्युचुअल फन्डको एक्सपायरीमा के फरक हुन्छ सर बुझाइदिनु। म्युचुअल फन्डको चाहिँ यस्तो हुन्छ क्या, तपाईँको 6 महिनापछिको चाहिँ लिस्टेड भइसक्यो, लिस्टेड भन्दा पनि जब उनीहरूलाई चाहिँ बाँडफाँड हुन्छ नि म्युचुअल फन्डको, त्यसको चाहिँ 6 मन्थपछि चाहिँ उनीहरूलाई निकाल्ने गर्छन् 6 महिनाको लागि चाहिँ म्युचुअल फन्डको चाहिँ। र प्रमोटर चाहिँ 3 वर्षपछि, प्रमोटर भनेको त कम्पनीको संस्थापक सेयर भयो, म्युचुअल फन्डलाई चाहिँ छुट्टै अर्डिनरी सेयर पब्लिक सेयरै दिएको हो क्या, त्यो चाहिँ तपाईँको के हुन्छ लक इन खुल्छ, त्यो चाहिँ 6 मन्थ लाग्छ है त। सो म्युचुअल फन्डको चाहिँ अब 6 मन्थमा खुल्न आइरहेछ, प्रमोटर चाहिँ 3 वर्षमा खुल्छ, त्यो चाहिँ संस्थापक सेयर हो। अब यो म्युचुअल फन्डको चाहिँ के हुन्छ भन्दाखेरि यो अर्डिनरी सेयरै हुन्छ, पब्लिक सेयरै हुन्छ, त्यो पब्लिकमै जाने भयो। तर कहिलेकाहीँ के हुन्छ प्रमोटरको चाहिँ खुल्दाखेरि जेनरली चाहिँ यिनीहरू पनि पब्लिकमै जान्छ, तर कसै कसैले चाहिँ होइन म चाहिँ छुट्टै पी भनेर गर्छु, एचआइडिसिएल पी भन्ने छ नि, छुट्टै प्रमोटर पनि किनबेच गर्न मिल्छ। सो त्यसमा पनि कन्भर्ट गर्न सक्छ पीमा मात्रै पनि है। तर म्युचुअल फन्डको चाहिँ अर्डिनरी सेयरमै कन्भर्ट हुन्छ, किनभने अर्डिनरी सेयरै दिएको हो क्या उनीहरूलाई, जस्ट दिएको एउटा केही दिनलाई चाहिँ लक छ, त्यसलाई चाहिँ खोलिदिएको मात्रै हो। युएमआरएच हेर्नु न हजुर, ठिक छ। युएमआरएच एकचोटि हेर्नु त, युएमआरएच पनि मलाई हाइड्रो पावरहरूको स्टकहरूमा त्यति खास होइन, सब साइड वेजमा चाहिँ सब राम्रो छ, कारोबार पुरै सुकिसकेको छ, पुरै सुकिसकेको छैन कारोबार, डराउनु पर्ने जरुरी छैन कि, राम्रो छ। तपाईँले जुन लेभलबाट बढ्छ भन्नुभएको छ त्यो जोनमा त्यस्तो के छ र सर भनेर, त्यो भनेको चाहिँ यस्तो हुन्छ कि स्मार्ट मनी कन्सेप्टमा चाहिँ त्यसलाई एफबिजी भन्छ, फेयर भ्यालु ग्याप भनिन्छ, त्यो लेभल छ। र एउटा त त्यो भइहाल्यो। म चाहिँ दुइटै अब एउटा अर्को भनेको चाहिँ तपाईँको आरएसआईको हेर्नुहुन्छ भने 60 माथि गइसकेको छ, जसलाई चाहिँ जब जब नेप्सेको आरएसआई 60 माथि गएको छ त्यसले चाहिँ केही दिन तल आएर माथि नै जाने गरेको छ क्या। सो राम्रो फेयर भ्यालु ग्याप र राम्रो तपाईँको चाहिँ 60 गरेर चाहिँ त्यो दुइटै चाहिँ बेस्टको कम्बिनेसन गर्दाखेरि चाहिँ 100% माथि जान्छ। वाइएमएचएल 625को छ, सेलिङ टार्गेट कति राख्ने? वाइएमएचएल अहिलेको रिसेन्टको हाईलाई त ब्रेक गर्छ वाइएमएचएल है, रिसेन्टको हाई जुन छ यसलाई त ब्रेक गर्छ, 787लाई ब्रेक गर्छ है, 800तिर। पिएफएल के गर्ने सर भनिदिनुहोस् न। पिएफएल अहिले तपाईँले बेच्न मिल्छ र है? जब खुल्छ त्यो हेरौँ न के हुन्छ। आरएसएमएलको म्युचुअल फन्डको लकइन भइसक्यो, यो क्युआईको लकइन हो कि लकइन भइसक्यो छैन, भाद्र 1 को हो, सबैको हो है, म्युचुअल फन्डकै हो। यहाँ हेर्नु न, यहाँ हेर्नु न, म त देखाउँछु। यहाँ एनाउन्स the locking period institutional इन्भेस्टरको हो यो, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूको तपाईँको जुन छ यो यहाँ हेर्नुहोस् त क्युआइआइजहरूको हो। सो म्युचुअल फन्डको भनेर क्युआइआईको तपाईँको फर्स्ट भाद्रमा खुलिरहेको छ, त्यो पनि कति भन्दाखेरि लगभग लगभग 40%, 7,70,000, 7,70,000 किता भएको कारणले क्युआइआईको। अब म्युचुअल फन्ड्सहरू भन्ने जे भन्दा नि हुन्छ। अब म्युचुअल फन्ड्सहरूको चाहिँ पहिल्यै खुलिसकेको जस्तो लाग्छ। यो क्युआइआईको हो, यस क्युआइआईको है त। सबले अब म्युचुअल फन्ड होइन त्यो अब तपाईँको इन्स्टिट्युसनल इन्भेस्टर्सहरू खुल्दाखेरि पनि उनीहरूले सेलिङ त गरिहाल्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो खासै मेन 7 लाख किता भएर चाहिँ सेलिङ बढी आउनु सक्ने चान्सेस छ, तर बेचिहाल्छन् भन्ने पनि छैन। सो let's see, हेरौँ। भाद्र जहिले पनि डिसाइड चाहिँ म भन्छु भाद्र 1 पछि नै यसलाई डिसिजन लिनु है त। प्रभुमा इन्टर गर्दा कस्तो हुन्छ? ठिकै छ, ब्याङ्किङ पनि राम्रै बढ्ने देखिरहेको छु, लिँदा हुन्छ। एनजिपिएल कि सिएचएल कुन बाई गर्दा हुन्छ? दुइटैमा जुन लिँदा पनि हुन्छ, किता कसो कम छ त्यो लिनु न। Sir which one is best for Tamor, GBL तिनटै राम्रो छ। मैले तमोर राम्रै देखाएको छु, 44को छ, जिबिएल भिएलएसएल तिनटै राम्रै छ, तमोर ठिक छ। माइक्रो सेक्टरमा एनपिएल प्रायः सबै धेरै उच्च र लौ पीडित आन्दोलन गरेको अवस्था पनि छ, यसले भविष्यको सेक्टरलाई कसरी प्रभाव पार्न सक्छ? हजुरको अन्तिम राय सेयर गर्नु न। मैले भनिहालेँ माइक्रो सेक्टर चाहिँ अहिलेलाई त्यति खासै, अहिले थोरै तलमाथि होला, तर 3200 क्रस भएपछि माइक्रो सेक्टरको राम्रो दिन आउनेवाला छ। केएचपिएल बाई गर्दा कस्तो हुन्छ? ठिक छ। एनजिपिएल कतिमा किन्दा हुन्छ? एनजिपिएल यो रेन्जमा किन्दा हुन्छ। एनजिपिएल 400को रेन्जमा आयो भने त ठिकै छ, किन्दालाई हुन्छ, किनभने तपाईँको त्यस्तो खासै डिस्ट्रिब्युसन छैन। 400को रेन्ज ठिकै छ एनजिपिएलको है। नमस्ते, एमएलबिएस किन यति धेरै डाउन भइरहेछ? स्टप लस गर्दा हुन्छ। एमएलबिएस तल आइरहेछ भने फाइल निस्किने। एमएलबिएस कुन भन्नुभयो? एमएलबिएसएल हो, एमएलबिएसएल है, एमएलबिएसएल। ओहो, यो त धेरै तल आइसक्यो, कस्तो नराम्रोसँग झरेको रहेछ त एमएलबिएसएल त, यति तल आइसकेको छ। अब यस्तो छ, एकदमै धेरै तल आइसकेको छ। अब तल माथि गएको बेलामा चाहिँ फालेर निस्किँदा हुन्छ। अब चाहिँ माथि गएको बेलामा फालेर निस्किँदा हुन्छ। कति तल आएको यो? सो के चाहिँ यसको न्युज आएछ? म त न्युजहरू हेर्ने गर्दिनँ, तर एकदमै नराम्रो फल आएछ त यो त। डिस्ट्रिब्युसन के छ ओपिबी त? डिस्ट्रिब्युसन पहिलेदेखि नै चलिरहेको थियो, अहिले चाहिँ वात्त घटेछ। अब माथि थोरै माथि गएको किनभने एकदम तल आइसकेको छ, थोरै माथि त जान्छ, फालिदिनु न। जिएमएफबिएसको 1379 बाई गरेको के कस्तो होला हेरिदिनुहोस् न। जिएमएफबिएस ठिक छ, अहिले हाइड्रो त माइक्रो किन्नु भएको छ भने त्यति खासै हात दिनु पर्दैन, माथि नै जान्छ। एसजिएचएल कतिसम्म जान सक्ला सर? 528को बाई थियो, 528, 528को बाई छ भने अब यस्तो छ, अलिअलि बाइङ गर्न तलको 450 480सम्म अझै तल आउनु सक्ने चान्सेस छ है। आयो भने त्यो 590 600 त माथि जान्छ। दाइ एचआरएल सेन्टर बाइक छ आज कतिसम्म जाला? यस्तो छ, एचआरएल वेट गर्नुहोस् है, एचआरएललाई थोरै टाइम लाग्छ बढ्नलाई। एसएमएच अब के गर्ने? होल्डै गर्ने नि, अब के गर्ने? एएचपिसी कतिमा उठाउँदा ठिक हुन्छ? एएचपिसी अलिक तल आउँदैन यो लेभलमा, तर एकदम राम्रो लेभल चाहिँ छ, 260 नै छ, धेरै त छैन। 260 तल, 60 मुनि 650 ठिकै छ, 660 गुड छ रेट है, एएचपिसी ठिक छ। सर एसएलबिएसएलको 927मा किनेको कस्तो होला? एसएलबिएसएलको ठिकै छ। अब यस्तो छ, माइक्रो फाइनेन्सहरूको एकदम बटम लगाइसकेको छ, अब बढ्ने देखिरहेको छु कि छाटकाट बजार बढ्यो भने सबै बढिहाल्छ। ब्रोकरले चलाउन मिल्छ कि नै, यसले केही प्रब्लम हुन्छ कि हुँदैन फ्युचरमा? दुईवटा ब्रोकर मिल्छ, दुईवटा डिमान्ड हाल्ने, दुईवटा ब्रोकर, केही फरक पर्दैन। सर पिआरएनएलआई कतिसम्म जाला, राइट सेयर कहिले आउला त्यो त भन्न सक्दैन। पिएमएलआई चाहिँ कतिसम्म जाला भन्ने कुरा चाहिँ म हेरिरहेको छु। अब राइट सेयर कहिलेसम्म आउला भन्ने थाहा नै हुँदैन सर। राइट सेयर आउने कुरो छ भने एक्चुअलमा पहिले बढिसक्थ्यो है, छ त बढे छैन है। सो यदि यसको हेर्नु होला, यो लेभल भनेको 400 बिलो जान्छ भने कतिसम्म आउन सक्ला त? यो 390, 400 बिलो जान्छ भने हेर्नु होला सेलिङको लागि, नभए चाहिँ वेट गर्नुहोस्, अलिअलि माथि गएको बेलामा 500सम्म त आरामले जान्छ, 4 आरामले जान्छ है त। बिबिसी के गर्ने हो, धेरै गाह्रो बनाउँछ, सधैँ 42 63 समय खोल्दै गर्छ। बिबिसीलाई त उनीहरू खालि मार्केटलाई बढाउने घटाउने काम मात्रै गर्छन्। सो त्यही भएर तपाईँसँग छ भने प्रफिट छ या थोरै लस छ भने बेचेर अरूतिर हेर्दा हुन्छ है त। सो ओभरअल हेर्ने भने बजार सबै ठिकै छ, तपाईँले आत्तिनु पर्दैन, सबै कुरा ठिक छ है। बजारमा केही पनि आत्तिनु पर्दैन, बजार जाने माथि नै थोरै यो चाहिँ तपाईँहरू हाम्रो पेसेन्सको टेस्ट हो है। पेसेन्स कतिको चाहिँ तपाईँ आफ्नो धैर्यता राख्न सक्नुहुन्छ। पहिलाको पनि त्यस्तै छ, हिस्ट्री धेरै रिपिट भएको छ। यस्तै ठाउँमा एकैचोटि वात्त बढ्छ क्या, हामीलाई थाहा नै हुँदैन, वात्त बढ्छ, हेर्नु होला एक दिन है त। सो त्यो बेलामा सबै तपाईँ प्रफिटेबल हुन्छ। अहिले no cash, only in stock है त। ल तबसम्मको लागि keep learning, keep growing and keep trading. र यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद है त।